अब सबै यता नेता मन्त्री कर्मचारी बस्ने एरियामा कहाँ
सब त्यस्तो त्यही भएर छैन हजुर, छैन।
होला नि हो।
पर्छ। हिटरमा भात पकाउनु पर्छ। अनि अलि
ल ल, साग राम्रो रहेछ है तपाईँको यो अर्ग्यानिक साग, रायो साग होइन?
हो, साग त अर्ग्यानिक नै हो, त्यही भएर केटाहरूले
यो चाहिँ सुँगुरको बुङ्गुरको मासु यो।
सुँगुरको मासु, सुँगुरको मासु ल्याउनु चाहिँ ल्याएछ।
हाम्रो शुभराज तामाङले सुँगुरको मासु खाने।
त्यहाँदेखिको सुरु गरेको
कति वर्ष भयो तपाईँले सुँगुरको मासु खाएको?
भयो 15-16 वर्ष तान्छु।
भनेपछि हाम्रो शुभराज तामाङले 16 वर्ष भयो मासु खाएको। त्योभन्दा अगाडि खानुहुन्थेन? तपाईँले गर्नु गरेछ त्यसो भए।
मेरो मिसेसले चाहिँ खाँदैन, अहिले पनि खाँदैन।
तपाईँले मात्रै खाने?
मेरो नानीहरू खान्छ, सबैले खान्छ,
सबैले खान्छ। सिकाएको त तपाईँले त होला नि
सबै मैले। पहिला छुनै हुँदैन थियो, अहिले पनि घरमा जाँदाखेरि त सुँगुर मासु खाएर जानु हुँदैन भन्छ, म त खाएर टन्न खान्छु अनि जान्छु।
है?
बाबुले सुँगुरको मासु खाएर आइस भन्दैन पो, के हो, आफ्नो पेटभित्र ट्याममा हाल्यो अनि गयो भित्र छिरो।
गयो गयो है। यो सुँगुरको मासु खान उहाँलाई कसैले छोपेको छैन, रोकेको छैन, छेकेको छैन।
के गर्नुभएको यो खानु पऱ्यो नि त, हामीलाई खानुलाई नै होइन यो।
ओहो,
अब खाने टन्नसँगले सुँगुरको मासुमा गोलभेडा हालेपछि मिठो हुन्छ।
तपाईँले सुँगुरको मासु सिधै फ्राई गर्नुभयो कि उसिन्नुभयो?
उसिनिन आज त
सिधै पखाल्नुभयो, फ्राई गर्नुभयो?
मजाले धोएर अनि चट्ट फ्राईमा हालिदिइहालेँ।
आकाशमा गराङ गुरुङ गरिरहेछ।
हेलो, म यता यहीँ ओहो, यो त भयो त है, भात पाकिसक्यो।
हजुर,
हिटरमा पकाउनु क्या हो यसलाई?
के पकाउने? यसमा डुबाउने होइन?
होइन,
यसमा डुबाएको पछि राम्रो हुन्छ नि त। सुँगुरको मासु फ्राई गरेर
लसुन अदुवा हालेर अनि यस्तो गरेर खाएपछि अनि ज्यान बन्दैन त को?
हाम्रो त्यो लद्दाखतिर अनि उनीहरू जानुभन्दा अगाडि
ए घरमा हुन्छ नि, मजा आउँछ नि। अब यसलाई ठ्याक्क ग्रेभी के मसला,
सुँगुरको मासु फ्राई हुँदैछ रातो गरेर। के के मसला हो यो?
जिरा जिरा
जिरा मिक्स हो कि जिरा मात्रै हो यो?
जिरा मिक्स हो।
मिक्स जिरा मसला। साग त पाक्नै लाग्यो त। खाँद्यो हाम्रो सुबाले साग,
अहिले यति हुन्छ यो पहिलो साग पाकेपछि।
रायोको साग।
सुँगुरको मासु फ्राई गर्दैछन्।
पाक्यो होला है अब यो त।
को नि त? ए, यो सरकारी हिटर हो कि के हो? आफैले किनेको हिटर हो?
सरकारी हो,
सरकारले दिएको चुलो हो क्या तपाईँलाई सबै यो?
सरकारले दिएको ग्यास स्यास।
तपाईँ सरुवा भएपछि फेरि अर्कोले पकाउने होला यहाँ।
चलाउँछ चलाउँछ।
अब कर्मचारीको जिन्दगानी हिटर यस्तै छ।
किचन ग्यास चुलो सबै उनीहरूले दिएको, उतैबाट आएको।
ग्यास चुलोमा सरकारले नै दिएको हो यो सबै चुलो पनि। अब यहीँ सुत्ने, यहीँ बस्ने, यहीँ ड्युटी गर्ने भएपछि त अब लिन परिगयो नि।
दिनु पऱ्यो नि।
अब दिनभरि ड्युटी गऱ्यो, छुट्टी बिहान बेलुका भएपछि छुट्टी भएपछि सुँगुरको मासु लियो, फ्राई गऱ्यो, खायो है।
बेलुका बिहान पकायो खायो, पकायो खायो।
ल ठिक छ। हाम्रो सुबाराजीले दोहोरो किसिमले आज खाना बनाउने काम जारी राख्नु भएको छ। के को लागि त्यो चाहिँ गोलभेडा हाल्यो?
सागलाई
ए, सागमा पनि गोलभेडा मिसाउँछन्
मिसाउनु पऱ्यो कि भनेर क्या, मिठो होला कि होइन
नयाँ? ए, पहिले कहिले मिसाउनु भएको थियो कि थिएन?
थियो, मिसाउँछु।
ए
टक्क गोलभेडा राख्ने सागमा, साग फ्राई गर्ने अनि खाइदिने। ठिक छ होइन त?
अब सागमा गोलभेडा मिसियो। अब यो फ्राई गरेर अरू के के मिसाउने हो यसमा अब?
अब केही नमिसाउने, हल्का पानी हालिदिने, हल्का पानी हाल्ने अनि उमाल्ने।
ए, पानी पनि हाल्नुपर्छ? सुँगुरको मासुको सिम्पल तरिकाले पकाउने एउटा तरिका।
यो सिम्पल हो, यो केही छैन यसको।
यसलाई सुँगुरको मासु पकाउने तरिका पनि विभिन्नै छन्, तर यो चाहिँ यसो नेपाली यसो किचनभित्र, यसो सामान्य किचनभित्र पकाउने यसो सिम्पल तरिकाले भुट्ने।
नेपाली ग्रेभी हो यो, ग्रेभी। अहिले यो ग्रेभीसँग भात खपलक्क खानुपर्छ क्या। फेरि
सुँगुरको सेतो मासु। ए, भनेपछि पेन्सन निस्केपछि उहाँले विदेश गएर पो पैसा कमाएर घर बनाउनु भयो।
घर बनाइसकेको त्यसो
सरकारी जागिर खाएर भएन,
भएन, सरकारी जागिर त पछिलाई हो,
यसो बसी बसी पेन्सन थाप्दै खाने बुढेसकालमा।
पछिलाई मात्रै काम हुन्छ।
तपाईँको पेन्सन कहिले पाक्छ त अब?
मेरो त निस्किने भने त पाइसक्यो, अब म चाहिँ विदेश नजाने नै भएर
पाकिसक्यो? डबल पेन्सन पकाउने अब?
भनेर बसेको।
त्यसमा के बसाउने?
दाल भइसक्यो त्यो।
ए, दाल भइसक्यो? ए,
यो पनि भएको अवस्था होइन।
सरकारी जागिर खानु चाहिँ अब एक किसिमले सामान्य यसो दाल भात खाने पैसा आउँछ यसो।
त्यही पछि बुढेसकालसम्म आउँछ, अनि आफू नमरुन्जेल आउँछ भनौँ न, त्यतिको लागि मात्रै हो सरकारी जागिर।
झ्याप्पै कमाइहालौँ अथवा घर बनाइहालौँ भन्ने स्थिति चाहिँ हुँदैन।
निस्किने बेलामा अलिकति हुन्छ पैसा,
उपदान अथवा के सञ्चय कोषहरूको होला होइन?
सञ्चय कोषको उपदान त हुँदैन।
के हुन्छ र?
उपदान भयो भने त पछि बुढेसकालसम्म खानु पाउँदैन नि त, पेन्सनमा निस्किँदा हुन्छ।
ए
औषधि उपचारको आउँछ, अनि जागिर छोडेपछि 20-22 महिनाको तलब छुट्टै दिन्छ,
त्यति हो।
अनि औषधि उपचारको आउँछ, के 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 खाँदा खुत्रुक यसो कटाएर पछि त सर्छ।
अब सडकको विकाससँगै जग्गा जमिनको भाउ पनि बढिसक्यो नि। आज हाम्रो सरकारी कर्मचारी साथीको क्वार्टरमा यसो बस्यौँ, एकछिन पस्यौँ, रमाइलो। अनि यसो उहाँको खाना पकाइ तरिका, अनि आज उहाँसँगै मिसिँदैछौँ हामी।
सुँगुरको मासु पाक्यो, पाक्यो।
ल पाक्यो। तामाङको छोराले सुँगुरको मासु पकाएर आज किराँतीहरूसँग पुरा खाना मेलोमा लाग्दैछन् भन्दा पनि परेन।
ओहो सेम मख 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 बास्ना आयो, मख मख बास्ना आयो। यो पनि लगाइदिइराखौँ है
ल उहाँले यो सबै लाउनु भयो च्याट्ट। त्यो लगाएपछि सर अब सुँगुरको मासु तयारी भयो।
फरर। ल ल
फरर। ल के भयो त अब?
अब यो पनि लगाइराख्ने।
भयो भयो त्यतिकै
साग राम्रै देख्यो है, मिठो होला जस्तो छ यो त
साग तयारी भयो। आफ्नै बारी सरकारी कार्यालयको यसो सानो खाली जग्गामा साग रोपेर उहाँले साग पकाउनु भएको छ।
साग।
र यो साग हेर्दाखेरि मिठो मिठो जस्तो देखिन्छ, अब खाँदाखेरि मात्रै थाहा हुन्छ कस्तो छ भन्ने कुरो चाहिँ।
कस्तो होला? कस्तो मजाले तातिन्छ क्या यस्तोमा पार, अचम्मै लाग्यो।
ट्याक्क तपाईँको अब यो चलाउनु परेन त्यसलाई, त्यो सुँगुरको मासुलाई हो,
केलाई अब एकछिन
त्यो साग मिसाउनु पऱ्यो नि। अब यो सबै चलाएर रेडी भयो। ट्याक्क ट्याक्क ल ल सबै रेडी भयो।
यसलाई यहाँ राखिदिउँ न एकछिन ल। ओके
अब खाना पस्किने मेलोमा खाना थोरै ल, अलिक थोरै हालौँ, थोरै थोरै, राति थोरै खाने, धेरै खानु हुँदैन राति।
आयो, यति खानुहुन्छ होला? गुड। बाबु उसले यस्तो यो उठाउनेले यो साग हालिदियो अङ्कललाई।
ल अब यहाँ आज साग सब्जी
ल ए
ए
यो चम्चा राखिदियो।
ल रेडी, साग थोरै ठिक्क।
बाबु कति खाने? बाबु कति खाने? पुग्छ।
ल खाना पस्किने क्रम जारी है।
जारी जारी खाना पस्किने खाने झ्यामका झ्याम।
कसलाई दियो?
तिमीलाई
भयो।
खान्छ यति त, यति खान्छ?
भयो।
ल
खोइ तपाईँलाई
मलाई पनि पस्कियो, उ त्यहाँ छौ। ल बस ल बस बस बस।
आज दाल, मिक्स दाल, त्यसपछि सब्जी, त्यसपछि सुँगुरको मासु, त्यसपछि भात।
यसमा त पानी छैन, यसमा यो सार्छु। बस लु बस खाऊ।
सुँगुरको मासुसँग रायोको साग, दाल भात हैन।
भात दाल यसरी खानुपर्छ त सुन्नुहोस् है।
दिनभरिको ड्युटीपछि बोसो खानुभयो, कस्तो छ? मिठो छ है? तपाईँले यो सुँगुरको मासु खाएको 16 वर्ष भयो,
भयो त
जो सुँगुरको मासुको रसमा तपाईँ डुब्नु भएको छ।
मस्तले।
यो चाहिँ तपाईँलाई नभई नहुने सुँगुरको मासु एकदम फेभरेट
हामी बाउ छोराको त यो त
हुन्छ। हाम्रो शुभराजीको सुँगुरको मासु चाहिँ अति मनपर्ने नम्बर 1 मा परेको छ अहिले।
सेतो सेतो खानुपर्छ।
सेतो सुँगुरको मासु त एउटै बाँकी राख्नुहुन्न उहाँले, छानी छानी झ्याप झ्याप पार्नुहुन्छ उहाँले। ल यो मिठो छ। टेस्ट कस्तो छ सुँगुरको मासुको? राम्रो छ?
अच्छा।
ल धन्यवाद, तपाईँले सुँगुरको मासु खानुभयो, हामीलाई पनि बाँड्नुभयो, हामीले पनि चाख्यौँ, एकदम मिठो छ सुँगुरको मासु। धन्यवाद।